हेलो साथीहरू, सबैजनालाई welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला साथीहरू। अनि आज के मैले यसो सोचेँ के भिडियो लगाम, के भिडियो लगाम भनेर सोचिराखेको थिएँ। अनि ठ्याक्क मेरो माइन्डमा आएर बसिहाल्यो कि आज मैले दुईटा छोराहरूलाई प्र्याङ्क गर्न पर्यो। प्र्याङ्क पनि के भन्ने भने मलाई बुढोले विदेश बोलाउनु भएको छ, कार्ड बनिसक्यो रे, विदेश बोलाउनु भएको छ, जाने कि नजाने होला, के गर्ने होला, कसो गर्ने होला भन्ने विषयमा मैले प्र्याङ्क गर्दैछु साथीहरू। मैले दुईटा छोरालाई बोलाएको छु, तिनीहरूले कस्तो रियाक्सन दिन्छ, के गर्छ हेर्नु होला भिडियो अन्तिमसम्म भन्न चाहन्छु साथीहरू। कस्तो गर्छ, के गर्छ, कतिको रुँदो रहेछ, मैले कुरो गर्दा कहाँसम्म कतिसम्म मलाई माया गर्दो रहेछ मेरो छोराहरूले, त्यो सबै देखाउने छु साथीहरू। हेरिदिनु होला भिडियो अन्तिमसम्म अनि भन्न चाहन्छु है साथीहरू। ल सुरु है, हेर्नु है।
गीत हाल्न मन छ हजुरलाई?
के को?
त्यो भिडियोहरूमा के?
अहिले के अरे एउटा उ गर्न पर्यो, कसको रे हो?
म यहीँबाट गिटारबाट एउटा गीत बजाइदिन्छु।
एउटा कुरा छ। विमर्श, यहाँ आऊ त, यहाँ आउन, एउटा कुरा। यहाँ आउन, एउटा कुरा।
के कुरा भन्नु न।
दुईजना छोरासँग सल्लाह गर्न पर्यो कि।
के सल्लाह?
के अरे ड्याडीको उसा अरे कार्ड निस्क्यो अरे।
के?
कार्ड के?
ए त्यसपछि ड्याडी हाल्नुहुन्छ है।
कार्ड उहाँको के कार्ड, के कार्ड? ड्याडीको कार्ड आएको अरे। यहाँ आउन भुटु। अनि त्यहाँबाट के अरे ड्याडीले आज अब तिमी आऊ, के अरे कार्ड निस्कियो, अब के गर्ने होला छोराहरूलाई, तिमी आउँछौ कि के गर्छौ भनेर भन्नु थियो। अब के गर्ने हो तिमीहरू, तँ कहाँ बस्ने हो, तँ कहाँ बस्ने हो?
यो घरमा दिने हो?
म जाने कि नजाने?
गइस हो के?
कहाँ जाने हो र?
ड्याडीसँग।
किन?
ड्याडीसँग पैसा कमाउन कि अब कार्ड आयो अनि के अरे के गर्ने होला, उस सल्लाह गर छोराहरूसँग।
ए हामी नि वहीँ जान्छौँ नि भयो।
ठुलो छोरासँग सल्लाह गर, सानोसँग सल्लाह गर भनेर भन्छ थियो ड्याडीले। अनि के अरे फेरि बिजन कहाँ बस्छ, तिमी कहाँ बस्छ?
म जान्छु नि हजुरसँग।
मिल्दैन के तसँग?
म गएर 1-2 वर्षपछि बल्ल लान मिल्छ कि तिमीलाई।
किन?
ज्या हुन्छ। अब बिजन 12 पास नगरी जान मिल्दैन।
त्यही त, यस्तो हो क्या, म यहाँ हजुर यहाँ होइसेन अन्त म उहाँ छेमाकामै बस्नु पऱ्यो 2 वर्ष, त्यतिबाट जानु पऱ्यो। यो के गर्ने मात्रै नभए यो पनि छेमाकोमा बसेको भए बस्छस्।
अनिखेरि अब त्यता बस्ने, म जाने, अनि के अरे तिमीले उहाँ म ड्युटीमा हुँदा फोन गरेर मम्मी यस्तो ल्याइदेऊ उस्तो ल्याइदेऊ भनेर भन्थ्यौ, अनि कसलाई भन्छौ नि? खालि रुन्छ कि ऊ त त्यस्तै हो।
के हुन्न।
अनि छेमालाई भन्छ हौ।
सुन्ने भाइ।
म नजाने नजाने, अनि फेरि कमाउन पर्न, अनि पछि ढलान घर बनाउन पर्यो।
त्यही त।
बन ढलान घर बनाउनु पर्यो।
छेमाकोबाट गए भइहाल्यो त, के पो त्यो नि पुगु नि आउँछ होला टाइममा, पुगुसँग जाने दुईजना।
ड्याडीले दुईजनाले कमाउन पर्यो अनि त्यहाँबाट
हजुरले जागिर पाइसिन्छ र जाने बित्तिकै?
जति दुईजनाले कमाएर ऋण तिर्न पर्यो अनि त्यहाँबाट छोराहरूलाई ल्याउन पर्यो भन्थ्यो। अनि
कार्ड भन्नाले कस्तो कार्ड? पिआर कि के पोल्यान्डको त्यो नागरिकता?
त्यस्तो नागरिकता हो कि त्यो के हो का पाएको अरे। अनि
अरूले पाए अरे, अरूले नि।
छोराहरूलाई सल्लाह गर अनि के गर्ने हो कसो गर्ने हो भन्यो। अनि के गर्ने?
हजुर जानु होइन,
म जाने।
केही हुन्न, हामी पनि जाने। अब मम्मी गइसिन्छ, 2-3 वर्ष बसिन्छ त
अनि तिमीले अस्ति नै त मम्मी के अरे गइस्यो, म छेमाकै घर बस्छु भन्थ्यौ त।
ठ्याक्कै ठिक्क हुन्छ होला है मम्मी। 2 वर्षपछि यसलाई बोलाउनु मिल्छ है?
अहिले किन मिल्दैन र नि?
मिल्दैन। मम्मी गएपछि 2 वर्षपछि मम्मीले पनि कार्ड पाइसिन्छ अनि मम्मीले तँलाई बोलाउने।
गएको जाने हो र?
मम्मी गइसिने हो, तर म यहीँ बस्ने कि उता छेमाकोमा।
म जाने अनि म यहीँ बस्ने अनि ड्याडीसँग 2 वर्ष काम, ड्याडीसँग गएर 2 वर्षपछि अनि के अरे तिमीहरू आउन मिल्छ नि त। अनि 2 वर्षसम्म म आउन पाउँदिनँ फेरि।
2 वर्ष मम्मी हो त
ड्याडीसँग कति पैसा आएन?
खै कति हो।
छैन ड्याडीसँग।
अनि म गएपछि मोमो ल्याइदिन्छु है मम्मी, मोमो ल्याइदिन्छु है भनेर कसलाई भन्छौ नि?
रुन्छ कि त्यस्तो नभन्छ त।
छेमालाई भन है, म नजाने।
जिनिसाको मम्मी त गह तँभन्दा सानो थिए, तँ जत्रो।
जेनिसा त उहाँ जिमासँग बस्यो।
त्यही त।
अनि त्यहाँबाट भोलि पर्सि आर्मी स्कुलमा के अरे तिमीलाई पढ्न पठायो भने नि यस्तै रुन्छौ तिमी।
पढ्न त जसै जानुपर्छ त्यहाँ।
अनि दही नि छेमाले ल्याइदिन्छ नि त, तिमीलाई दही मनपर्छ नि होइन? दही मनपर्छ, दही छेमाले ल्याइदिइसिन्छ। अनि छेमाकै घर बस्यो भने त छेमाले माया गर्छ नि। हँ?
यो सुन त कस्तो गर्छ,
हँ? छेमाको घर बस्यो हुन्न त नि? हँ? भन, छेमाको घर बस्यो हुन्न? हँ? किन? हँ?
फुपूले पिट्छ।
भन। हँ?
कैँची।
पुपु ए बिमर्छ नकाट्न त कैँचीले किन काट्न पर्यो र त्यसलाई?
काट्दैन होइन।
किन काट्नु पर्छ नि
म यसको गिटारको उस हराएको त्यो बनाउन लागेको।
भन। अनि म नजाने छ नि, अनि पैसा कमाएर अनि तिमीलाई डाक्टर पढाउन कसरी पढाउने त नि? दादा त 11 पढिसक्यो, अनि तिमीलाई डक्टर पढाउन पैसा छैन। यहाँको मैले जागिर खाएकोले पैसै पुग्दैन। बिजन सोच न।
म त के सोच्ने र, म त गइसो हुन्छु, गइसो भन्छु म त के गर्छु।
हँ?
कहिले जाने हो?
त्यस्तो कहिले सहिले होइन। मम्मी गयो भने नि।
कहिले जाने हो?
अब ड्याडीले पठाएपछि जाने भनेको के।
त्यति बेला पैसा भेटिदिनु। पैसा भेटिदिनु भन्नु ड्याडीलाई।
के हो भेटिदिने भनेको?
पठाउने।
अनि घर बनाउनु पर्यो, डक्टर पढ्ने भनेको हो कि होइन? डक्टर पढाउन पर्यो। दादा त अब
यो घर बेच्ने हो।
यो घर बेच्ने कि के गर्ने? अनि दादा नि 12 पास गरेपछि त दादा नि विदेश जान्छ, अनि तिमी एक्लै हुन्छ फेरि।
के उतै बस्ने हो कि यतै आउने हो र गइसक्यो भने?
खै थाहै छैन त, छोराहरूलाई कुरा गर।
2 वर्षपछि अनि वहीँ बस्ने?
2 वर्षपछि म लिन आउँछु।
को को?
म, दादा र तिमीलाई। के गर्ने?
म त्यही जाने हो।
हँ?
हुन्छ त नि।
अनि तिमी नरोइ त बस्छौ नि।
कहिले कहिले फोन गरौँला।
यसलाई आँसु हान्दाखेरि मम्मी जाने बेला, म जाँदा नि त एयरपोर्टमा पुऱ्याउन जाँदा नि तँलाई आँसु हान्न है। तँलाई मेरो माया छैन, भाइलाई कति माया छ।
राम्रोको लागि जाने भए त के किन आँसु बगाउनु पर्छ?
भोलि गइसक्ने हो।
भोलि होइन कि एक महिनापछि। अब उसलाई टिफिनहरू कसले पठाइदिन्छ?
अरे रुन्छ कि त्यस्तो नभन्छु भनेर।
उसलाई आफू मनपर्छ। तैँले पिट्छस्। तैँले पिट्छस्, तेरै पिर लाग्छ, तैँले माया गर्दैनस् भाइलाई।
सधैँ वहीँ बस्ने हो पोल्यान्ड? कहिले नि नेपाल नआउने?
अब 2 वर्षपछि।
नेपालमा बस्ने भए म पढेर गइहाल्थेँ। म नेपाल त बस्ने होइन नि।
सबै वहीँ बस्ने, वहीँ बिहा गर्ने, दादाले वहीँ बिहा गर्छ, वहीँको केटी। अनि 2 वर्षपछि म लिन आउँछु। अनि दादासँग झगडा नगरिकन बस्नु।
त्यति बेला कति पैसा होला?
पैसा त धेरै नै हुन्छ।
मोबाइल किनिदिन्छ है?
अँ, कस्तो मोबाइल?
आइफोन।
ल, आइफोन चलाउन मन लाग्यो बिजनलाई?
मसँग छैन, तँलाई चाहियो अहिले।
मलाई त पोल्यान्डको भाषा नि आउन्न।
त्यस्तो त सिक्ने हो नि त, ड्याडीलाई नि आउँथ्यो त नि।
अनि वहीँ स्कुल?
हँ?
वहीँ स्कुल पढ्ने?
अँ। 2 वर्ष के गरेर बस्छौ के तिमी?
मोबाइल चलाएर।
पढ्न त ध्यानै छैन, मोबाइल चलाएर बस्ने।
दुइटै काम गर्ने।
के काम?
पढ्ने अनि हेर्ने। अनि पैसा भेटिदिनुहुन्छ उताबाट? कति?
अब ऊ किताब यसरी हाल्छ, कसले मिलाइदिन्छ त्यस्तो यसरी यसरी किताब।
मलाई हाल्न र झिक्न गाह्रो हुन्छ।
अनि अलिकति काम टेरेन भने दादाले पड्काइहाल्छ, रुँदै बस्ने होला। मलाई उहाँ काम गर्दा गर्दै विमर्श रुँदै बस्यो कि भनेर कति पिर पर्छ।
हुन्छ त नि।
अनि तिमी दादासँग नि, दादालाई नि तिमीले हेपेर मुख मुखे लायो भने दादाले पिट्छ फेरि।
छेमालाई भनिदिन्छु।
मुख मुखे लान्छ कि लाँदैन दादासँग? बिजनले माया गर्छ कि गर्दैन भाइलाई भन। हो।
गरिराख त, नमागेपछि रिस उठिहाल्छ नि
नभन भन्छ। अनि तैँले पिटिस् भने मलाई पिर पर्छ, भाइ रोइराख कि के गरेछ कि भनेर।
ए, पुकुसँग खेलिहाल्छ नि, किन हेर्नु पऱ्यो?
कुकुले नि हानिदिन्छ भाइलाई। कुकुले यहीँ टेकिदिन्छ, यतै टेकिदिन्छ, भाइलाई जसले नि हेप्छ। यता साथी गयो भने साथीले नि हेप्छ, पिटिदिन्छ, यसलाई जसले नि पिटिदिन्छ।
ड्याडीलाई पैसा पठाइदिनु भन्नु है।
के गर्ने हो र पैसा?
खाजा खाने।
अनि झगडा पर्यो भने के गर्ने हो?
के थाहा।
रोको रोइ छ के, रोको रोइ छ। सल्लाह गर्न लाएको रोको रोइ गर्छ। म यस्तो रुने छोरा रोएपछि म जानै सक्दिनँ। अनि मलाई त्यो एयरपोर्टबाट म प्लेनमा जान्छु, तिमी यता फर्किँदा तिमीहरू दुईजना रुँदै आउने होला है? है? रुन्छ कि रुन्न भन? हँ? रुन्छ कि रुन्न? अनि तिमीहरू रुँदै फर्क्यो भने त म त जानै सक्दिनँ नि, गाह्रो भएर। अनि नजाँदै सल्लाह नगर्दै रोह, अनि के गर्ने हो? आऊ। विमर्श, प्र्याङ्क गरेको, मैले प्र्याङ्क गरेको। मलाई एकदमै रुवायो छोराले, एकदमै रुन्छ कि उसलाई केही भन्दिनँ, एकदमै चित्त दुखाउँछ साथीहरू। मैले आज मेरो दुईटा छोरालाई प्र्याङ्क गर्न सफल भएँ। ऊ रोइराखेछ, ऊ एकदमै। किन रोको बाबा, किन रोको?
प्र्याङ्क गरेर।
ए, आज प्र्याङ्क गरेको एकदमै, ऊ एकदमै चित्त दुखाउँछ, एकदमै अलिकति सानो कुरा भयो भने चित्त दुखाउँछ। ऊ एकदमै ज्ञानी छ, अनि जसले नि पिटिदिन्छ उसलाई, जति यो सानो सानोले नि पिटिदिन्छ। अनि त्यहाँबाट के रियाक्सन आउँछ दुईटा छोराको भनेर एकदमै उ गरेको त सानो छोरा एकदमै रोयो। सरी बाबु है, नरौ, मेरो कति माया रहेछ, मलाई पनि एकदम चित्त दुख्यो। ऊ सानो छ नि त, सानो भएपछि धेरै रुन्छ। अनि दुइटै छोराले माया त एकदमै गर्छन् है, गर्न त उसले एकदमै चित्त दुखाउँछ के। सरी है, सरी विमर्श, सरी ल। मान्छ पनि, ज्ञानी छ के। ल, नरौ। सरी गाइज, आज दुईटा छोरालाई रुवाएँ मैले। फाइनल्ली साथीहरू, आज दुईटा छोरालाई यसो के अरे प्र्याङ्क गरौँ न त कस्तो रियाक्सन आउँछ होला भनेर सोचेर अनि मैले क्यामेरा लुकाएर प्र्याङ्क गरेको। एकदमै सल्लाह पनि दिए दुईजनाले। अनि एकदमै सानो चाहिँ एकदमै रोयो, ठुलो पनि एकदमै भावुक भएको थियो। अनि ठुलोले माया गर्दैनौ तिमीले भनेर भन्दा राम्रो कामको लागि माया त लागिहाल्छ, राम्रो कामको लागि किन त्यस्तो गर्नु पऱ्यो र, रुन नै किन पऱ्यो र भनेर भने है। एकदमै रोयो सानो बाबु। अनि यदि म गइहालेँ भने पनि छोराहरूलाई छोडेर जान नै सकिन्न होला, कस्तो गाह्रो भयो कि मैले त्यही नै सम्झेँ। अनि मलाई पनि एकदमै आँसु आयो है।
प्र्याङ्क गर्ने मान्छे नै रोएपछि यस्तो नि।
यस्तो मलाई नि एकदमै सुरुमै आँसु आएको के, एकदमै कसरी भइहाल्यो भने कसरी जाने होला भनेर एकदमै आँसु आएको थियो।
त्यसमा म सरी भन्छु दुइटै छोरालाई। आज प्र्याङ्क गर्न म सफल भएँ। कस्तो हुन्छ के हुन्छ भिडियो हेरिदिनु होला। प्र्याङ्क नि भयो कि भएन, मैले चाहिँ खासै आउँदा नि आउँदैन, जान्दा नि जान्दिनँ। आज यस्तो गरौँ न त भनेर सोचेर उ गरेको, कस्तो भयो के भयो भिडियो मलाई पनि थाहा छैन। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, प्रतिक्रिया नि दिनु होला साथीहरू भन्न चाहन्छु। आजलाई बाई बाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। जति नि युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। अनि अर्को पार्टमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।